अन्ततः भारतमा रहेका हजारौं गोर्खाली सैनिकहरू नेपाल फिर्ता बोलाउँदै नेपाल सरकारले चाल्यो अहिलेसम्मकै ठूलो कदम। भारतमा मात्र नभई अन्य देशहरूमा रहेका गोर्खाली फौज तुरुन्त नेपाल बोलाउन सक्ने यस्तो चेतावनी। भारतीय प्रधानमन्त्रीले नेपालप्रति गरे यसरी हारगुहार। नेपाली मूलका युवाहरू नेपाल फिर्ता नलैजान आग्रह।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला।
दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी जोडिनुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। पछिल्लो केही वर्षदेखि भारतीय सेनामा हुने नेपालीहरूको भर्ती रोकिएको छ। त्यसले भारतीय गोर्खा ब्रिगेडको भविष्यबारे गम्भीर प्रश्न खडा भएको छ भने अहिले भारतीय सुरक्षा बल निकै फितलो बन्दै गएको पनि देखिएको छ। वर्षेनी हजारौं मात्रामा नेपाली मूलका युवाहरूलाई लगेर भारतको जम्मू कश्मीर र लद्दाख जस्ता क्षेत्रहरूमा परिचालन गरिरहेको सेनालाई अहिले भने केही सकस परिरहेको छ। भारतीय सेनामा गम्भीर प्रश्न खडा भएसँगै भारतीय सेनाले सङ्गठित रूपमा गोर्खाहरूको सङ्ख्या घटाउन वा पुनर्संरचना गर्ने कुनै योजना नरहेको बताएको छ। नेपाल सरकारले भारतीय सेनामा भर्ती नदिएपछि अहिले भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। पछिल्लो समय जम्मू कश्मीर क्षेत्रमा भारतीय सेनाप्रति भइरहेको आक्रमणले पनि अहिले भारतमा नेपाली मूलका युवाहरूको खाँचो भइरहेको जनाइरहेको छ। भारतले नेपाली युवाहरूलाई भाडाको रूपमा प्रयोग गरिरहेको छ। भाडाको सेनाको रूपमा प्रयोग गरिरहेको भारतलाई चेतावनी दिँदै नेपाल सरकारले पनि छिटोभन्दा छिटो भारतीय मूलमा रहेका गोर्खाली फौजलाई फिर्ता बोलाउन सक्ने सम्भावना देखिएको छ। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र ओगटेर बसेको भारतलाई चेतावनी दिँदै नेपालको भूभाग फिर्ता नगरेसम्म नेपाली मूलका युवाहरूलाई भारतमा नदिनेसम्मको चेतावनी दिन सकिने बताइएको छ। केही वर्ष अगाडि कोरोना भाइरसको महामारी सुरु भएदेखि नै नियमित भर्नाहरू प्रभावित भएकाले हाल भारतीय रेजिमेन्टका प्रत्येक बटालियनमा तोकिएको जनशक्ति करिब 100ले कम भएको भारतीय सेनाका एकजना अवकाशप्राप्त जनरलले बताएका छन्। यसै साता भारतीय सेनाले सङ्गठनिक रूपमा भित्र गोर्खा फौजको पुनर्संरचना गर्ने योजना नभएको बताइरहँदा भारतीय रक्षामन्त्री राजनाथ सिंहले आवश्यकता परेको खण्डमा अग्निपथ योजनामा पुनर्विचार हुन सक्ने अवस्था हुन सक्ने बताएका छन्। उनले पछिल्लो घटनाक्रमलाई नजिकबाट निहालिरहेका छन्। पछिल्लो घटनाक्रम जम्मू कश्मीर क्षेत्रमा पाकिस्तानी लडाकुहरूले भारतीय सेनामाथि गरेको हिंसात्मक आक्रमणले पनि भारतकै दक्सिएको छ। भारतलाई लागेको छ अब गोर्खाली मूलका युवाहरू भएनन् भने हामीले सक्दैनौँ। यही विचार बोकिरहँदा भारतलाई बलिरहेको दियोमा तेल थप्ने काम नेपालले गर्नुपर्छ। यदि यही बेलामा गोर्खाली मूलका युवाहरू छिटोभन्दा छिटो नेपाल फिर्ता बोलाउन सकियो र यदि भारतलाई त्यसरी नै बदला लिन सकियो भने नेपालको गुमेको भूभाग फिर्ता दिन सक्ने सम्भावना पनि हुन सक्छ। कतिपयलाई लाग्छ गोर्खाली मात्रै भारतमा सैनिक छैनन्, अन्य सैनिकहरू पनि छन् भन्ने लाग्छ होला। तर भारतका अन्य सैनिकभन्दा शक्तिशाली सैनिक भनेकै गोर्खा सैनिक हो। गोर्खा सैनिकको नाम सुन्ने बित्तिकै अहिले विश्व बजारमा नाम चलेको सैनिकहरूमध्ये एक हो। लड्नका लागि नडराउने, मर्नका लागि नडराउने निडर र शक्तिशाली सेना भनेकै गोर्खाली फौज हो। विश्वका धेरै देशहरूमा भर्ती गर्न चाहना हुँदाहुँदै नेपाल सरकारले भर्ती गर्न नदिएको छ। अहिलेसम्म यदि चाहेको भए नेपालका सम्पूर्ण युवाहरू अन्य देशहरूमा भर्ती हुन सक्थे। अहिले 5-7वटा मुलुकमा नेपाली मूलका युवाहरूलाई भर्ती गर्ने चलन बढिरहेको छ भने अन्य देशहरूले पनि नेपाली जवानहरू मागिरहेको छ। किनभने नेपाली जवानहरूप्रतिको त्यो क्वालिटी देखेर नै अन्य देशहरूले नेपाली मूलका युवाहरू हामीलाई भर्ती गराउनुहोस् र हामीलाई भर्ती गर्न दिनुहोस् भनिरहेको छ। यसो भनिरहँदा नेपाली मूलका युवाहरू कतै भाडामा बेचिएका त होइनन्, कतै उनीहरूलाई आफ्नो ज्यानको मूल्य लगाएर बेचिएको त होइन भन्ने प्रश्न पनि खडा हुन्छ। यस्तै गरी भारतमा पछिल्लो समय जम्मू कश्मीर, लद्दाख क्षेत्र र अन्य तनावग्रस्त क्षेत्रहरूमा नेपाली मूलका युवाहरूलाई नै फ्रन्ट लाइनमा पठाउने गरेको समाचारहरू आउँदै गरेका छन्। यस्तो अवस्थामा कतिपयको सिन्दुर रित्तिएको छ, कतिपयको कोखै रित्तिएको छ भने कतिपयको वंश नै विनाश भएको छ। घरको एक्लो छोरो इन्डियन आर्मीमा जागिरी गर्छ भनेर भनिरहँदा मान शान बढे पनि देशको सुरक्षा गर्छ भन्नुमा छुट्टै खालको मान हुन्छ, छुट्टै खालको इज्जत हुन्छ। यदि गोर्खाली फौजहरूलाई तुरुन्तै नेपाल बोलाएर नेपाली सेनामा उच्च पदमा आफ्नो योग्यता अनुसारको पद दिएर काम दिने हो भने पक्कै पनि नेपाली सुरक्षा चुनौतीलाई अझै मजबुत र बलियो बनाउन सकिन्छ। भारतमा मात्रै होइन, युएस आर्मीमा रहेका नेपालीहरूलाई पनि छिटोभन्दा छिटो नेपाल बोलाएर र त्यसबाट हुनुपर्ने काम र कारबाहीलाई नजिकबाट निहालेर देशको सुरक्षालाई अझै मजबुत र बलियो बनाउन सकिन्छ भन्ने आधार हो। पछिल्लो समय नेपाल सरकारले भारतीय सेनामा नेपाली मूलका युवाहरूलाई नदिने निर्णय गरेसँगै भारतमा अहिले केही हलचल मचिएको छ। भारतले पटक पटक नेपाली मूलका युवाहरूलाई भर्ती गर्न दिनका लागि पत्र गरे पनि नेपाल सरकारले भने अहिले भारतलाई कुनै पनि हालतमा नेपाली मूलका युवाहरूलाई भर्ती हुन नदिने चेतावनी समेत दिइसकेको छ। नेपालको भूभाग नै ओगटेर नेपाली भूभागमा नै भारतीय सेनाको रूपमा नेपाली मूलका युवाहरूलाई बुट बजारमा पठाएपछि यो सही नभएको पनि नेपाल सरकारले बताएको छ। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा भारतीयको क्याम्प नै राखेर भारतीय सेना बस्न थालेपछि त्यो अवस्था नेपाली जनतालाई सह्य नभएको भन्दै नेपाल सरकारले भर्ती रोकिदिएको थियो। अहिले पछिल्लो समय भारत र पाकिस्तान बीच तनावपूर्ण स्थिति सिर्जना भएको छ भने भारतीय मूलका केही युवाहरू पनि मृत्यु भएको भन्ने खबर बाहिर आएको छ। भारतीय सञ्चार माध्यमका अनुसार अहिले भारतीय केही सिपाहीहरू र केही उच्च पदका मानिसहरूको मृत्यु भएको पनि जनाइरहेको छ। पछिल्लो समय पाकिस्तानका लडाकुहरूले भारतीय सैनिक गाडीमाथि नै आक्रमण गरेका थिए, आक्रमणको प्रयास गरिरहेका थिए भने जवाफी आक्रमण इन्डियाले पनि पाकिस्तानसँग गरिरहेको थियो। यस्तो अवस्थामा गोर्खाली मूलका युवाहरू पनि त्यो अवस्थामा फ्रन्ट लाइनमा छन् कि छैनन् भनेर सरकारसँग प्रश्न पनि उठाउनु पर्ने बेला आएको छ। यदि गोर्खाली मूलका युवाहरू अर्काको देशको सुरक्षा गर्दै गर्दा मर्छन् भने त्यसको फाइदा नेपाललाई के हुन्छ? त्यसको फाइदा परिवारलाई के हुन्छ? यदि देशको सुरक्षा गर्दा गर्दै नेपालमै मर्छन् भने नेपालका लागि एउटा सपुत मरेको हो, एउटा उधाउँदो तारा मरेको हो, तारा झरेको हो भन्ने एउटा उपनाम पाइन्छ, देशले गर्व गर्ने लायक हुन्छ।